तपाईहरूले मिडियामा मलाई आजको दिनबाट जनरल प्रेम सिंह र डाक्टर दुईटा कुरा नलेखिदिनुहोस्। यो डाक्टर भन्ने पद मेरो लागि घृणा भयो। यो रामशरण महत जस्तोले फटाई कुरा लेख्दाखेरि, प्रकाश शरण महत जस्तोले फटाई कुरा लेख्दाखेरि, बाबुराम भट्टराईले डाक्टर लेख्दाखेरि त्यो फटाई गर्दाखेरि, युवराज खतिवड़ाले डाक्टर लेखेर देशलाई डुबाउँदाखेरि, यस्ता यस्ता डाक्टर लोकराज बराल जस्तो यो भारतीय गल्लाले डाक्टर लेख्दाखेरि मलाई घृणा लाग्यो। डाक्टर मलाई डाक्टर नदेख्नु, जर्नल मलाई चाहिएन, किनभने जर्नल लेखिदिँदाखेरि मेरा जागिर खाएको संस्थालाई पनि पिन्च हुँदो रहेछ। अर्को कुरा, महाकालीमा तपाईँको तुइनमा मेरा दाजुभाइ मर्दाखेरि बोल्न नसक्ने म जस्तो जर्नलको पद पनि मलाई घृणा लाग्यो। आजदेखि मलाई प्रेमसिंह बस्नेत लेखिदिनुहुन्छ तपाईँहरूको मिडियाले, मेरो विशेष अनुरोध छ। हेर्नुहोस्, अर्को कुरा, यो देशमा किन एमसिसी छिर्यो, किन भारत छिर्यो, किन चाइना छिर्यो, किन तपाईँको युरोपियन छिर्यो? तपाईँहरूले गर्दाखेरि, तपाईँहरूको लाल सलामले छेत्री भाँड्यो, तपाईँको दमाई भन्यो, कामी भन्यो, तपाईँको यहाँ चाहिँ जाति पाति धर्मले समाज छ्या छ्या गर्नुभयो। आज तपाईँको सडकमा 20 जना मान्छे ल्याउनु सक्छ, कसले भाँड्यो एकता? तपाईँ लाल सलामहरू, विप्लवजी तपाईँ कमरेड भन्नुहुन्छ, प्रचण्ड त नो मोर कमरेड एनिमोर। तपाईँका पुर्खाले लगाएको दौरा सुरुवाल निकाल्नुहोस् त, यहाँ तपाईँ लौ निस्कनुहोस् त, तपाईँको बाजेले लगाएको भोटोलाई गाली गर्ने यो के बाजी? वैज्ञानिक समाजवादीको के आहुति यहाँ बोलाउनु पर्थ्यो? कान्तिपुरमा 3 जना छन् यो देशलाई बर्बाद पार्ने, एउटा आहुति नामको मान्छे, एउटा राजेन्द्र महर्जन नामको मान्छे, अर्को त्यो एउटा गोर्खाली भने त्यो सिपी के अरे त्यो लाल सिके लाल। यिनीहरूका एउटा कलामका तोपले आजको दिन आएको हो। तपाईँहरूले यत्र मान्छे मार्नुभयो, तपाईँले बोलाएको हो एमसिसी। तपाईँ जस्तो त्यो केपी ओली भने यही कामरेडको नामबाट आएको होइन र? किन भएको कुरा हो? आउनुहोस् तपाईँ, होइन आउनु पर्यो यहाँ। उहाँहरू जस्तो समाज भन्न पाइँदैन यहाँ। गोर्खाली र हिमाली पहाडी यति कुरा होइन, हामी नेपाली हौँ। यो एमसिसी होइन, नबसे तपाईँहरू नबस्नुहोस्, म गइदिन्छु छोडेर। तपाईँ न होइन, म छोडिदिन्छु। तपाईँहरू कमरेडको तपाईँको नामबाट भएको हो, मैले यो कार्यक्रम छोडिदिएँ। तपाईँहरूको कम्युनिस्टमा तपाईँहरू नेता निस्किनु पर्दैन, तपाईँहरू चलाउनुहोस्, म गइदिएँ, मलाई नबोलाउनु होला। धन्यवाद। होइन, यो देशमा होइन, तपाईँहरूको यो कमरेडको मात्रै कार्यक्रम म किन बोल्ने? ल चुप लगाइदिनुहोस्, कृपया चुप लगाइदिनुहोस्। अब मैले भने एमसिसीमा मेरो समाज भाँडियो, त्यो भएर दुश्मन छिर्यो। अब मैले भने यो एमसिसी
Audio Jungle. समाजको आवाज.com।
अबका हाम्रा अतिथि वक्ता आदरणीय डाक्टर प्रेमसिंह बस्न्यात, जुन नेपाल आर्मीका पूर्व जर्नेल पनि हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, सलाम वालेकुम, तासी देले फ्याफुल्ला जोरले सलाम। म यस कार्यक्रमका सभापतिज्यूलाई बधाई दिन चाहन्छु। त्यसपछि आदरणीय डाक्टर साहब र डबलीमा आसीन व्यक्तित्वहरू, राजनीतिक, अब म भन्छु पण्डित, म राजनीतिक व्यक्तित्व होइन, उपस्थित भाइ बहिनीहरू, लेडिज एन्ड जेन्टलम्यान, विशेष गरेर फेरि पनि तपाईँहरू पत्रकारहरू, you are very young, तपाईँहरू यो क्यामेरा मात्रै चलाउने होइन, you are the king, we are the king maker. यो हामी पुरानाहरू तपाईँहरूलाई राजा बनाउने पात्रहरू हुनुहुन्छ, उहाँहरू इतिहास हो जिउँदो। तपाईँहरू युवा हुनुहुन्छ, केही बोल्नुहोस्, केही गर्नुहोस् देशको लागि। र पहिला म यहाँलाई अनुरोध के गर्छु भने, तपाईहरूले मिडियामा मलाई आजको दिनबाट जर्नल प्रेमसिंह र डाक्टर दुईटा कुरा नलेखिदिनुहोस्। यो डाक्टर भन्ने पद मेरो लागि घृणा भयो। यो रामशरण महत जस्तोले फटाई कुरा लेख्दाखेरि, प्रकाश शरण महत जस्तोले फटाई कुरा लेख्दाखेरि, बाबुराम भट्टराईले डाक्टर लेख्दाखेरि त्यो फटाई गर्दाखेरि, युवराज खतिवड़ाले डाक्टर लेखेर देशलाई डुबाउँदाखेरि, यस्ता यस्ता डाक्टर लोकराज बराल जस्तो यो भारतीय गल्लाले डाक्टर लेख्दाखेरि मलाई घृणा लाग्यो। डाक्टर मलाई डाक्टर नदेख्नु, जर्नल मलाई चाहिएन, किनभने जर्नल लेखिदिँदाखेरि मेरा जागिर खाएको संस्थालाई पनि पिन्च हुँदो रहेछ। अर्को कुरा, महाकालीमा तपाईँको तुइनमा मेरा दाजुभाइ मर्दाखेरि बोल्न नसक्ने म जस्तो जर्नलको पद पनि मलाई घृणा लाग्यो आजदेखि। मलाई प्रेमसिंह बस्नेत लेखिदिनुहुन्छ तपाईँहरूको मिडियाले, मेरो विशेष अनुरोध छ। अब मैले विषय प्रवेश गर्छु। सबैभन्दा पहिला म एउटा यो 59 साल वैशाख 12 गते शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यो प्रचण्ड लगायतको मूल्य तोकेर गोरखापत्रमा निकालेको रहेछ। प्रचण्डको, त्यसपछि प्रचण्ड किरण प्रचण्ड मोहन वैद्य किरण बाबुराम भट्टराईको मूल्य 50 लाख रहेछ। यो अहिले तपाईँहरूलाई दिन्छु म। त्यसपछि गएर पोस्ट बहादुर बोगती, नन्दकिशोर पोन, कृष्णबहादुर महरा, सिपी गजुरेल यिनीहरूको 35 लाख रहेछ। लगायतको यहाँ थुप्रै छन्। यत्र मूल्य तोकिएकाहरू आज यो एमसिसीको रस खानको लागि यी प्रचण्ड भन्ने तपाईँका यस्ता लाल सलामी के हो यो? What is this? लाज छैन तपाईँहरूलाई सरकारमा बस्नलाई? किन अमेरिकालाई गाली गर्ने हामीले? किन एमसिसीलाई गाली गर्ने? एमसिसी र अमेरिका सगरमाथा जस्तो क्लियर छ, एक शब्द हाँडेको छैन। विप्लवजी, तपाईँले यो कार्यक्रम चलाउनु भयो, यतिले पुग्दैन। विप्लवजी, तपाईँ अन्डरग्राउन्ड हुँदाखेरि, तपाईँको पक्षमा बस्दाखेरि मैले पटक पटक सजाय भोगेको छु यो केपी ओलीको सरकारबाट। तपाईँले के गर्नुभयो? तपाईँ जङ्गलबाट निस्किएर फेरि त्यही मुसो, त्यही तपाईँको दुलाभित्रको दुम्सी हुने। हेर्नुहोस्, अर्को कुरा, यो देशमा किन एमसिसी छिर्यो, किन भारत छिर्यो, किन चाइना छिर्यो, किन तपाईँको युरोपियन छिर्यो? तपाईँहरूले गर्दाखेरि, तपाईँहरूको लाल सलामले छेत्री भाँड्यो, तपाईँको दमाई भन्यो, कामी भन्यो, तपाईँको यहाँ चाहिँ जाति पाति धर्मले समाज छ्या छ्या गर्नुभयो। आज तपाईँको सडकमा 20 जना मान्छे ल्याउनु सक्छ, कसले भाँड्यो एकता? तपाईँ लाल सलामहरू। विप्लवजी, तपाईँ कमरेड भन्नुहुन्छ, प्रचण्ड त नो मोर कमरेड एनिमोर। तपाईँका पुर्खाले लगाएको दौरा सुरुवाल निकाल्नुहोस् त, यहाँ तपाईँ लौ निस्कनुहोस् त, तपाईँको बाजेले लगाएको भोटोलाई गाली गर्ने, तपाईँको आमाले मार्ने चिजलाई गाली गर्ने, कहाँ हुनुहुन्छ तपाईँको यो के बाजी वैज्ञानिक समाजवादीको के आहुति चाहिँ यहाँ बोलाउनु पर्थ्यो। कान्तिपुरमा 3 जना छन् यो देशलाई बर्बाद पार्ने, एउटा आहुति नामको मान्छे, एउटा राजेन्द्र महर्जन नामको मान्छे, अर्को त्यो एउटा गोर्खाली भने त्यो सिपी के अरे त्यो लाल सिके लाल। यिनीहरूका एउटा कलामका तोपले आजको दिन आएको हो। तपाईँहरूले यत्र मान्छे मार्नुभयो, तपाईँले बोलाएको हो एमसिसी। तपाईँ जस्तो त्यो केपी ओली भन्ने यही कामरेडको नामबाट आएको होइन र? किन भएको कुरा हो? आउनुहोस् तपाईँ, होइन आउनु पर्यो यहाँ। उहाँहरू जस्तो समाज भन्न पाइँदैन यहाँ। गोर्खाली र हिमाली पहाडी यति कुरा होइन, हामी नेपाली हौँ। आजको दिन त्यो भएर आएको। अब म प्रसङ्गमा गएँ, अब म गएँ। हेर्नुहोस् तपाईँहरू, यो एमसिसी होइन नबसे तपाईँहरू नबस्नुहोस्, म गइदिन्छु छोडेर। तपाईँ न होइन, म छोडिदिन्छु। तपाईँहरू कमरेडको तपाईँको नामबाट भएको हो, मैले यो कार्यक्रम छोडिदिएँ। तपाईँहरूको कम्युनिस्टमा तपाईँहरू नेता निस्किनु पर्दैन, तपाईँहरू चलाउनुहोस्, म गइदिएँ, मलाई नबोलाउनु होला। धन्यवाद। होइन, यो देशमा होइन, तपाईँहरूको यो कमरेडको मात्रै कार्यक्रम म किन बोल्ने?
ल चुप लगाइदिनुहोस्, कृपया चुप लगाइदिनुहोस्। अब मैले भने एमसिसीमा मेरो समाज भाँडियो, त्यो भएर दुश्मन छिर्यो। अब मैले भने यो एमसिसी, अब भारतले के जन्माएको छ देशमा? सरदार वल्लभ भाइ पटेलको चाहिँ तपाईँको आदर्श, जसले हिमालसम्म नेपालको सिमाना भन्छ। अमेरिकाले के रोको देशमा? बिन लादेन, ओसामा बिन लादेन जन्मायो देशमा। चाइनाले के भनेको छ? फाइभ फिङ्गर माओसेतुङको पालामा भुटान, नेपाल, यो चाहिँ टिबेट, त्यसपछि बर्मा, सिक्किमलाई फाइभ फिङ्गर भनिएको छ। यसलाई किन भन्यो तपाईँको माओसेतुङले? तर उनीहरूले हामीलाई यहाँ चाहिँ अतिक्रमण गर्न आएका छैनन् भन्दा अहिले नेपालमा जुन ओसामा बिन लादेनको समूहले नेपालमा जन्मेका ओसामा बिन लादेनहरू एमसिसीलाई दुधले धोएको छ भनेर हेर्नुहोस् यो टेलिभिजन। आज मैले यस्ता डाक्टरहरू, यस्ता प्रधानमन्त्रीहरू जसलाई तपाईँको महाकालीको तुइन काटिँदाखेरि मतलब छैन देशमा, सेनाको ब्यारेकमाथि हेलिकप्टर उडाउँदा यो देशमा मतलब छैन, नाकाबन्दी लाउँदा यो चाहिँ तपाईँको मतलब छैन। अहिले यिनीहरूलाई चाहिँ एमसिसी एमसिसी हेर्नुहोस्, मैले भने अमेरिकालाई विरोध नगरौँ, एमसिसीलाई विरोध, झुट बोल्ने तपाईँको शेरबहादुर देउपा, केपी शर्मा ओली, प्रदीप गेवाली, यो चाहिँ के खतिवडा डाक्टर, के खतिवडा अर्थमन्त्री, त्यसपछि गएर यो रामशरण मगर लगायतका यी कुपुत्रहरू, तपाईँले एमसिसीमा सही कुरालाई सही भन्नुहोस् न, गलत कुरालाई गलत भन्नुहोस् न, हामीलाई किन ढाँट्ने? हामी त राजनीति गरेका छैनौँ नि भन्दाखेरि हेर्नुहोस् अहिले जुन घातको काम गरिएका छ यी घातीहरू, यी देशमाराहरू, देशभित्रका ओसामा बिन लादेन, देशभित्रका सरदार वल्लभभाइ पटेल यिनै हुन् र यिनीहरूलाई तपाईँको एक एक हिसाब गरेर गर्नुपर्छ, कारवाही गर्नुपर्छ। र यो एमसिसी अहिलेकै हालतमा यो पास गर्यो भने नेपालको लागि घाती छ, छिमेकीको लागि घाती छ, हाम्रो लागि घाती छ। मैले भने यतिखेर अमेरिकाले आफ्नो सेकेन्ड माइन्ड र थर्ड माइन्ड पठाएर एमसिसीमा जुन कुराको लागि पठाइएको छ, यो अमेरिकाले बन्दुक पठाएर गरेको ढक्कु जस्तो हुनेछ। अमेरिकाको लागि यो एउटा ठुलो काउन्टर प्रोडक्टिभ छ। युनाइटेड स्टेट्स अफ अमेरिका, नेपालको लागि राजदूत, अमेरिकन राजदूत याद गर्नुहोस्। तपाईँले यो मान्छे बोलाएर हामी जस्तो गरिब देशलाई एउटा घाँटी अट्ठाएको अर्थ लाग्नेछ संसारभरि भोलि। अनि हाम्रा शेरबहादुर देउबा जस्तो नेपालको नाम भन्न नजानी एमसिसी एमसिसी अमेरिका मात्रै भन्न जानीले पुरेत बोलाएर जुन बर्बादी गरिएको छ, यस्ता तपाईँका कुपात्रहरूले गर्दाखेरि आज देशले यो दुःख पाएको हो। अर्को कुरा, शेरबहादुर देउबाजीलाई मैले किन राष्ट्रघाती भने? योभन्दा अगाडि उहाँले प्रधानमन्त्री हुँदाखेरि अर्थमन्त्री पठाएर तपाईँको सही गराएको कागजमा आज फेरि प्रधानमन्त्रीले 25वटा बुँदा यो हो कि होइन, त्यो हो कि होइन, वो के, हेर्नुहोस् त यहाँनिर उनले बुझ्दै नबुझिकन सही गरेर अहिले हो कि होइन भन्दा यो आत्मा तपाईँको सुसाइड हो यो शेरबहादुर देउवाजीको। हेर्नुहोस्, तपाईँहरूले विचार गर्नुहोस्, उनले पहिला सोधेको भए अहिले सोधेर पठाउनु पर्ने थियो। हेर्नुहोस्, तपाईँका देशका नेताहरू कसले भित्राएको छ यहाँ दुश्मन? देशभित्र जन्मेका नेपालका नागरिकताधारी नेपाली दुश्मनहरूले गर्दा आज हामी यो विद्रोहको लागि, विरोधको लागि हामी यहाँ एकत्रित भएका छौँ। म भन्छु यो यहाँको चाहिँ सबैको एउटा सोलिडारिटीको लागि मेरो समर्थन छ। हामी एक हौँ, हामी पहाड, मधेस, हिमाल, हामी दलित, तपाईँको जनजाति के जाति तपाईँ, हामी पहिला नेपाली हौँ, नेपाली हौँ। विप्लवजी लिडर्स, तपाईँले नेपालीलाई नेतृत्व गर्नुहोस्। अब जात र भात छानेर तपाईँले गर्नुभयो भने you will be nowhere. मैले तपाईँ एउटा आश गरेको नेता हो, तपाईँ अन्डरग्राउन्ड बस्दाखेरि मैले मागेको नेता हो। कमन आउनुहोस्, हामीलाई पनि अगाडि लिएर बस्नुहोस्। यो देशको संस्कार संस्कृति र एउटा शक्ति के के छन् यो देशमा विचार गर्नुहोस्। We are with you for the sake of nation, for the unity of nation, for the तपाईँको युनिफिकेसन अफ नेपाल अगेन, हाम्रो धर्म संस्कार संस्कृतिको लागि। जय नेपाल। तपाईँहरूलाई मेरो नमस्कार छ।
Audio Jungle. समाजको आवाज.com।